इतिहासमा पहिलो पटक बेलायत गएको नेपाली प्रधानमन्त्रीले के गर्यो होला? जवाब सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। जंगबहादुर राणा नेपालबाट बेलायत जाने पहिलो प्रधानमन्त्री हुन्। बेलायतबाट फ्रान्ससम्म पुगेका जंगबहादुरको युरोप यात्राको हाइलाइट थियो उनको वेश्यागमन। युरोप यात्रामा वेश्याहरूसँगको निकटता र हिमचिमका कारणले गर्दा जंगबहादुर फेमस भए। नमस्कार साथीहरू, आजको भिडियोमा जंगबहादुरको बेलायत यात्रा र उनको यौनलिला। विक्रम सम्वत 1906 सालको माघ 4 गते जंगबहादुर राणा 41 जनाको जम्बो टोलीसहित नेपालबाट युके जान भनेर हिँडे। भारतको कलकत्ता हुँदै पानीजहाज चढेर 4 महिनापछि विक्रम सम्वत 1907 सालको जेठ 15 गते जंगबहादुर युके पुगे। लन्डनको साउथ ह्याम्पटन बन्दरगाहमा जंगबहादुर चढेको पानीजहाज रोकियो। जंगबहादुरलाई स्वागत गर्न त्यहाँका सरकारी अफिसर मात्र होइन, स्थानीय पनि आएका थिए। ती स्थानीयको भिडमा महिलाहरू पनि थिए। पहिलोपटक विदेशी महिला देखेका जंगबहादुर ती महिलाको रूप देखेर हेरेको हेरै भए। बेलायती महिलाहरूको सौन्दर्यको प्रशंसा गर्दै जंगबहादुरको बेलायत यात्रा किताबमा लेखिएको छ, महिलाहरू स्वर्गका अप्सरा हुन् कि जस्तो लाग्ने, चन्द्रमा जस्तो उज्यालो अनुहार, लामा ठुला आँखा, तेलको धार जस्तो चिल्लो सर्लक्क परेको नाक, हात्तीको सुँड जस्तो छाती, छिनेको कम्मर, ठुला तिघ्रा, पान खाए जस्ता राता ओठ, हिस्सी परेका, नम्र भएर बोल्ने, शरीरमा फिट हुने चिटिक्कका लुगा लगाएका। युकेमा जंगबहादुरले त्यहाँकी महारानी एलिजाबेथ लगायत उच्च पदस्थहरूसँग भेटघाट गरे। तर जंगबहादुरको बेलायत यात्रा पनि नगरवधु लाउरा बेलका कारण चर्चित भयो। जंगबहादुरको कूटनीतिक भेटघाटभन्दा बढी रोचक र चासोको विषय उनको वेश्यागमन रह्यो। बेलायत पुगेपछि जंगबहादुर लाउरा बेल नामकी डान्सर अर्थात् नगरवधुको प्रेममा परे। समस्या के भने जंगबहादुर अङ्ग्रेजी बोल्न नजान्ने, लाउरा बेल नेपाली बोल्न नजान्ने। भन्छन् नि, प्रेममा भाषा गौण हुन्छ। यस्तै भयो जंगबहादुर र लाउराको हकमा पनि। जंगबहादुर र लाउराबीच दोभाषेको काम गरेका मोतीलालका अनुसार पहिलो भेटमा जंगबहादुर र लाउराबीच आँखाको इसारामा कुराकानी भयो। लाउरा कति राम्री थिइन् भने जंगबहादुरले लाउराको प्रशंसा गर्दै उनलाई कामदेवकै छोरी जस्ती भन्ने गर्थे। र तपाईँ हामी सबैलाई थाहा छ, कामदेव यौनका देवता हुन्। लाउराका निला आँखा र स्ट्रबेरी जस्तो स्किन कलर देखेर जो कोही पनि फिदा हुन्थ्यो। त्यही भएर लाउरालाई लन्डनकी वेश्या रानी भन्थे। ट्रान्सलेटर मोतीलालले जंगबहादुरलाई लाउराको परिचय दिएपछि जंगबहादुरले आफ्नो हातमा भएको रुमाल हल्लाएर लाउरालाई तिमी मलाई मन पर्यौ भन्दै इसारा गरे। मुसुक्क मुस्कुराउँदै लाउराले पनि आफ्नो हातमा भएको हाते पङ्खा हल्लाएर जंगबहादुरको इसाराको जवाब फर्काइन्। खासमा लाउरा बेल त्यतिखेरको बेलायतमा नाम चलेकी सुन्दरी थिइन्, पुरुषहरूलाई पट्याउन माहिर थिइन्। लाउराले बेलायतका चर्चित र धनाढ्य मान्छेहरूलाई पट्याएर टन्न पैसा कमाएकी थिइन्। आजको भाषामा भन्दा लाउरा बेल गोल्ड डिगर थिइन्। बेलायतमा जंगबहादुरले पब्लिक पार्टीमा कहिल्यै रक्सी खाएनन्, तर बन्द कोठामा लाउरासँगै वाइनको मजा लिए जंगबहादुरले। जंगबहादुर र लाउराबीच हिमचिम बढ्दै गएको विषयमा बेलायतका न्युजपेपरहरूले समाचार पनि लेखेका थिए। 3 महिना लन्डन बस्दा जंगबहादुरले लाउरामाथि 2.5 लाख पाउन्ड खर्च गरेका थिए। आजको समयमा हिसाब गर्दा जंगबहादुरले करिब 8 अर्ब नेपाली रुपैयाँ लाउरा बेलमाथि खर्च गरे। जंगबहादुर लाउराको प्रेममा क्रेजी भइसकेका थिए। नेपालको राजकाज छाडेर लाउरासँगै लन्डनमा बस्ने मुड बनाएका थिए जंगबहादुरले। पुरुषोत्तम शमशेर जबराको किताब स्मृतियिनहरूको तथ्य वृत्तान्तमा लेखिए अनुसार जंगबहादुरले आफू नेपालको राजदूत भएर लन्डनमा लाउरासँगै बस्छु भनेका थिए। तर जंगबहादुरसँग गएको टिमले जंगबहादुरलाई सम्झाइ बुझाइ गरेपछि बल्ल उनी लाउरालाई छाड्न तयार भए। लाउरासँग छुट्ने बेलामा जंगबहादुरले मायाको चिनो भन्दा एउटा औँठी गिफ्ट दिएका थिए। त्यो औँठी गिफ्ट गर्दै जंगबहादुरले भनेका थिए अरे, तिमीलाई केही पर्यो भने यो औँठीसहित मलाई खबर पठाउनु। सन् 1857मा भारतको लखनऊमा ब्रिटिस विरुद्ध ठुलो विद्रोह भयो। त्यो विद्रोहमा अङ्ग्रेजहरू हार्ने अवस्था आइसकेको थियो। त्यसपछि लाउराले बेलायतका राजकुमारलाई जंगबहादुरले आफूलाई गिफ्ट गरेको औँठी दिँदै यो औँठीसहित खबर पठायो भने जंगबहादुरले सहयोग गर्छ भनेर भने। लाउरालाई दिएको औँठी पठाउँदै बेलायतले लखनऊ विद्रोह साम्य पार्न जंगबहादुरसँग सहयोग माग्यो। लखनऊ विद्रोह साम्य पार्न जंगबहादुर नेपाली सेनाको टोली लिएर आफै लखनऊ पुगे। जंगबहादुरले लखनऊ विद्रोह दबाएपछि बेलायतले कब्जा गरेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्यो। 3 महिनासम्म बेलायतमा लाउरासँग मोज गरेपछि जंगबहादुर फ्रान्स गए। जंगबहादुर रासलीला मन पराउँछन् भन्ने चर्चा जंगबहादुरभन्दा पहिले नै फ्रान्स पुगिसकेको थियो। जंगबहादुर फ्रान्स पुग्ने बित्तिकै उनका लागि 101 नर्तकी र नगरवधुको व्यवस्था गरियो। जंगबहादुरलाई फ्रान्सका वेश्यालयहरू डुलाइयो। फ्रान्समा जंगबहादुर दुईजना नर्तकी अर्थात् नगरवधुहरूसँग लसिए। फ्रान्समा जंगबहादुरले मदाम सेरिटो र लोला मोन्टिज नामकी नगरवधुसँग मोज गरे।
पेरिसकी चर्चित ब्याले डान्सर मदाम सेरिटोलाई जंगबहादुरले हिरा जडिएको भव्य ब्रासलेट आफ्नै हातले लगाइदिएका थिए। लोला मोन्टिज नामकी नगरवधुलाई सुनको धागोले बनेको गाउन उपहार दिएका थिए। खासमा लोला जर्मनकी महिला थिइन्। आफ्ना हरकतले गर्दा जर्मनको राजकाजमा खलल पुर्याएको भन्दै उनलाई जर्मनबाट निकाला गरिएको थियो। त्यसपछि उनी पेरिसमा शरणार्थी भएर बसेकी थिइन्। नेपाल फर्किने बेला जंगबहादुरले लोलालाई आफ्नी रानी बनाएर नेपाल ल्याउन खोजेका थिए, तर ब्रिटिसरहरूले अनुमति नदिएपछि जंगबहादुरले लोलालाई रानी बनाएर नेपाल ल्याउन पाएनन्। पेरिसकी ब्याले डान्सर महिलाहरूलाई जंगबहादुरले 2500 फ्राङ्क बराबरको सुनको सिक्काहरू गिफ्ट गरेका थिए। जंगबहादुरको छोराको किताब अनुसार जंगबहादुर महिलाहरूसँग फ्लर्ट गर्न खप्पिस थिए। पुरुषहरूलाई आफ्नो कन्ट्रोलमा राख्न सक्ने युरोपेली महिलाहरूको क्षमता देखेर जंगबहादुर दङ्ग परेका थिए। जंगबहादुर 3 महिना बेलायत र 43 दिन फ्रान्समा बसे। नेपालबाट लगेको पैसा नसकेको भए जंगबहादुर जर्मन र रसिया पनि जान्थे। जंगबहादुरले नेपालबाट लिएको पैसा र गरगहनाको अधिकांश हिस्सा नगरवधुहरूमाथि खर्च गरे। नेपालबाट जाँदा गरगहनाले झकी झकाउ भएर गएका जंगबहादुर फर्किँदा भने खाली भएर फर्केका थिए। फ्रान्समा त अवस्था कतिसम्म भएको थियो भने नगरवधुहरूलाई पेमेन्ट गर्नका लागि केही नभएपछि जंगबहादुरले आफ्नै घाँटीमा रहेको माला फुकालेर दिएका थिए। आफ्नो शरीरबाट गहना फुकालेर नगरवधु र डान्सरहरूलाई बाँडेको देखेपछि फ्रान्सको पत्रिकाले लेखेको थियो, यसरी गरगहना बाँड्दै गएपछि यी राजकुमार त सडकको गरिबभन्दा पनि कङ्गाल होलान् जस्तो छ। खासमा जंगबहादुर महिलाका शौखिन थिए। अफिसियल्ली नै जंगबहादुरका 42 जना श्रीमती थिए। राम्री केटी त देख्नै नहुने बानी थियो जंगबहादुरको। जंगबहादुरका सेनाको काम नै राम्री केटीहरू खोजेर जंगबहादुरलाई गिफ्ट गर्नुहुन्थ्यो। जंगबहादुरको पालामा जातपात, धर्म, वंश, कुल, गोत्र जस्ता अनेक कुराहरूको ठुलो महत्त्व हुन्थ्यो। तर केटीको मामिलामा भने जंगबहादुरलाई यस्ता कुनै कुराको मतलब हुन्थेन। उनलाई केटी भए हुन्थ्यो, त्यसको जात, धर्म, कुल, गोत्र के हो केही चासो हुन्थेन। जंगबहादुरको समयमा आजको जस्तो भिएग्रा थिएन। त्यसकारण उनी आफ्नो यौन शक्ति बढाउन भाङ, गाँजा, चरस, धतुरो र हर्रो जस्ता जडीबुटीहरूको रस मिसाएर बनाएको एउटा विशेष प्रकारको औषधि खान्थे। जंगबहादुरको साथमा यो प्राकृतिक भिएग्रा एनी टाइम हुन्थ्यो। जंगबहादुरका लागि मनोरञ्जनको साधन नै महिलाहरू थिए। थरी थरीका महिलाहरूसँग सेक्स गर्नु नै उनका लागि इन्टरटेनमेन्ट हुन्थ्यो। जंगबहादुर कतिसम्म यौन पिपासो थिए भने उनी नाबालिगसँग समेत संसर्ग गर्थे। महिलाहरूलाई यौन सन्तुष्टि दिन र बेडमा लामो समय टिक्नका लागि भनेर अफिमको नसामा झुम भएर जंगबहादुर यौन कर्ममा लाग्थे। जंगबहादुर युरोपबाट नेपाल फर्केपछि हिन्दू भएर पनि विधर्मी महिलासँग सेक्स गरेको भन्दै जंगबहादुरको गाईगुई आलोचना पनि भयो। तर जीवनको मजा भोग गर्न पाएका जंगबहादुरलाई यस्ता आलोचनाले खासै असर गरेन। जंगबहादुरले युरोपबाट केटी त ल्याउन पाएनन्, तर उनले नेपाल फर्किँदै गर्दा बनारस छिरेर बनारसकी राजाकी छोरीसँग विवाह गरे। बनारसबाट विवाह गरिएकी जंगबहादुरकी श्रीमती नेपालमा गङ्गा महारानीका नामले फेमस थिइन्। नेपालको अन्तर्राष्ट्रिय र कूटनीतिक सम्बन्धका दृष्टिले जंगबहादुरको बेलायत भ्रमण महत्त्वपूर्ण थियो। यद्यपि उनको बेलायत भ्रमण वेश्यागमनका कारण चर्चित भयो। जंगबहादुरको यौन लिप्सा कस्तो लाग्यो तपाईँलाई? कमेन्टमा लेख्नुहोस् ल।